जोस चाहिँ गर्ने इच्छा चाहिँ मेरो मरेको कि अझै बढी तरिकाले, अझै आधुनिक तरिकाले लागत कम गरेर अलिक बढी कसरी आम्दानी गर्न सकिन्छ भन्नेतिर छ कि मेरो। यो सिक्किम लोकल भन्ने हो।
ए
अब मलिलो राम्रो छ माटो नि, यसरी ठाडो गयो भने यो भरिभरि हुन्छ।
हजुर हजुर।
अनि यो काउली नै भइहाल्यो, बिच बिचमा काउली लगायो।
हुन्छ, काउलीको बजार भाउ अहिले राम्रो छ यति बेला होइन?
त्यो ठिकै छ के अरे यति बेला। अब हामीले बेच्ने बेला अहिले अगाडि लाउन पाइएन, अब बेच्दाखेरि त मार्केट खै कति हुने थाहा छैन।
हजुर। नमस्कार दर्शकवृन्द, हामी यति बेला म्याग्दे 7 पिपल चौरमा छौँ। पिपल चौरमा एकजना आमा र बुवा मिलेर यहाँ निकै ठुलो व्यावसायिक ढङ्गले कृषि गर्नुभएको छ। उहाँसँग आज हामी केही कुराकानी गर्छौँ कृषिका विषयमा। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
आज हामी तपाईँको कृषि फार्ममा आएका छौँ। तपाईँको कृषि फार्ममा हामी केही भिजिट गरौँ न, के छ अहिलेको अवस्था, के फल्दैछ, हामी यताबाट सुरु गरौँ है।
हस्।
ल हिँड्नु न। के छ यो पछिल्लो समयमा अहिले यति बेला तरकारीको सिजन के छ यति बेला?
यति बेला अलिअलि घिउसिमी अनि साग मुला छ उता, अनि तल पनि मुला छ।
हजुर। अनि यो टनेला नि हामीले देख्न सक्छौँ, यो टनेलामा के के लगाउनु भएको छ?
टनेलामा चाहिँ यता यो छेउको टनेलामा बिरुवा जम्मा थियो, बिरुवा अहिले भ्याइयो, बेचेर अलिअलि लगाएर भ्याइयो।
हजुर।
अनि यो बिचको तिनवटा टनेलमा चाहिँ यसमा लामो तने बढी थियो।
यो सिमी नै हो? यो के नामको सिमी हो यो?
हजुर, यो चौमासे सिमी इटाली भन्ने, इटाली भनेर लेखेको हुन्छ क्या, त्यही चौमासे सिमी भन्छन् यसलाई।
अनि तपाईँको यो बजारको लागि कतिको समस्या छ छैन, के कस्तो छ अहिलेको अवस्था?
बजारको लागि अब कहिले चाहिँ अलि धेरै बाहिरबाट आउँदाखेरिमा समस्या नै हुन्छ हाम्रो। अब त्यस्तो धेरै यहीँ बोलाएर दिने पाउँदाखेरिमा चाहिँ अलि सबै चिज पाइयो भने चाहिँ लिन आउँछन्।
हजुर। हजुर।
अनि कहिलेकाहीँ अब दुई चार थोक आइटम मात्रै भयो भने अब लिन नआएर हामी पुर्याउन जानुपर्ने अवस्था हुन्छ। अनि यो बाटाको अलिकति गाडीमा भिड भएर लान नसकिने, त्यो गाडीमा प्यासेन्जरहरू भरिने अनि सामान ढुवानी गर्न अलिक गाह्रो गाह्रो हुन्छ त्यस्तो चाहिँ।
यो टनेलातिर हामी कता बाटो कताबाट छ? यताबाट है?
हजुर, उताबाट गयो भने खुर्सानी जमाएको मैले होइन, यो अकबरे भन्ने डल्ला खुर्सानीको बिरुवाहरू जमाएको हो।
हुन्छ, यताबाट जाउँ न है। हजुर। हजुर।
अनि हाम्रो यहाँभन्दा फरक माथि पनि पुरानो पहिलाको माथि चाहिँ अलिकति माथि 10-15 मिनट माथि पर्छ, त्यहाँ चाहिँ यो खुर्सानी चाहिँ त्यो ठाउँमा खुर्सानी मात्रै लाउने उद्देश्यले चाहिँ यहाँ खुर्सानी जमाएको हो।
ए भनेपछि त्यो ठाउँमा खुर्सानी मात्रै खेती गर्न आउनुभयो?
हजुर हजुर, अघि यसभन्दा अगाडि लहरे बाली लगाएको थियौँ,
पहिला पुरानो ठाउँ भन्नुभयो है? कति क्षेत्रफलमा लगाउने विचार गर्नुभएको छ?
त्यहाँ लगभग 3 रोपनी जतिमा लगाउनु लगाएको, लगाउनु अकबरे जाति
ए भनेपछि कुन कुन जातको खुर्सानी लाउनु लाउनुभयो? अकबरे?
यो जातको अकबरे।
ए अनि टनेलाभित्र अहिले के छ आमा?
टनेलाभित्र चाहिँ यही चौमासे सिमी, उता लगाए जस्तै जातको सिमी हो यो।
ए हजुर। अनि हामी यहाँ काउलीहरू पनि देख्न सकिन्छ है।
अनि
यो काउलीको अहिले बजार भाउ के कस्तो छ अहिले यति बेला?
हजुर, यो यति बेला हाम्रो उत्पादन छैन, निस्किसके छैन के अरे, अब यो निस्किँदासम्म के कति हुन्छ थाहा भएन।
हजुर।
यो चाहिँ नेपा 60 भन्ने जातको काउली हो।
हजुर।
अघिल्लो साल पनि हामीले यो लगाएको राम्रै भएको थियो, त्यही भएर अहिले नि यही जातको रोपेको अलिकति।
यता यो तोरीहरू पनि तपाईँले लगाउनु भएको हो?
होइन, यो काउलीभन्दा उता चाहिँ हाम्रो पर्दैन, यहाँबाट यता बोर्डिङसम्म मात्रै
हुन्छ, यताबाट भित्रभित्र छिर्ने पनि ठाउँ छ होला नि?
हो।
हुन्छ, हामी यता जाउँ न है। ए यहाँबाट भित्र छिर्ने ठाउँ, यहाँबाट भित्र।
हजुर, त्यो ढोका हो। यो अहिले जाडोमा भएर होला, कता कतै चाहिँ अलि उम्रिन गाह्रो भएर यहाँ कता कति यो लगाएको ठाउँमा एक दुई ठाउँमा चाहिँ यहाँ ग्याप भएको कि यहाँ नउम्रेर, अरू चाहिँ ठिकै उम्रेको, कता कति उम्रेको छैन, नत्र यो जाडो सिजनमा यत्तिको चाहिँ उम्रेकै मान्न पर्छ।
ए कति क्षेत्रफल छ भन्नुभयो यहाँ तपाईँको कृषि?
सबै गरेर 13-14 रोपनी जति हो।
14 रोपनी क्षेत्रफलमा सञ्चालन गर्नुभएको छ।
हजुर हजुर, अहिले चाहिँ यसमा पनि बर्खामा पनि धान रोप्थेनौँ, अहिले चाहिँ पोहोर अलि त्यस्तै बिरामी भएको कारणले गर्दाखेरि अरूलाई दिन पर्यो धान रोप्नलाई।
हजुर। हजुर।
अब धान उहाँहरूले उ गरिसकेपछि अब हामीले तरकारी लहरे बाली लगाउनलाई तयारी गर्दै हो।
के कस्तो छ कृषिमा? अब धेरै समय लामो समयदेखि कृषि गर्नुभएको छ, यसको आम्दानीको स्रोतलेदेखि लिएर व्यावसायिक हिसाबले अहिलेसम्म के कस्तो पाउनु भएको छ? अब कतिपय मान्छेले भन्नुहुन्छ कृषिमा त्यति फाइदा छैन, त्यो एउटा निर्वाहमुखी मात्रै हो, व्यवसाय ढङ्गले गर्दाखेरि सफल भइँदैन भन्ने कुराहरू कति गुनासोहरू सुनिन्छ। यसलाई कसरी लिनुभएको छ हजुरले बताइदिनु न।
त्यो पनि कहिलेकाहीँ त अब दैवी प्रकोपहरू, हावाहुरी, असिना पानीले अब बिमा गर्न गाह्रो मान्ने कृषिमा होइन।
हजुर
अनि बिमा कम्पनीलाई नि भन्यो बिमा गर्नु पर्यो भनेर बोलायो, अनि त्यो बिमा गर्ने कम्पनी नआइदिने, अनि आफ्नो बाली नाश हुने, त्यो हावाहुरी त्यस्तोले धेरै नष्ट भएको अवस्था पनि हुन्छ कहिलेकाहीँ।
हजुर हजुर
कहिलेकाहीँ अब फेरि बजार भाग एकदमै न्यून भइदिने त्यस्तो।
हजुर
अनि अहिले चाहिँ अलिकति धेरै नै अलिक चलाखी गर्दा गर्दै अब अफ सिजन भनौँ न, ठ्याक्कै बजारमा तराईतिर अब पानीहरू बढी डुबानहरू भएको बेला उत्पादन हुँदैन, त्यस्तो बालीहरू यहाँ लगायो भने चाहिँ अलि भाग पाउने, त्यस्तो गरेर लगाउनु पर्दो रहेछ भनेर ज्ञान भयो।
हजुर हजुर।
त्यस्तो त्यस्तो गरेर गऱ्यो भने चाहिँ अलि बजार पाउने, नत्र अरूले सबैले लगाएको सरहमा लगाउँदा चाहिँ अलि मार्केट पनि कमै हुन्छ। यो चाहिँ हजुर, यो पनि सिमी नै हो, यो भर्खरै उम्रिन लागेको, भर्खर उम्रिन लाग्यो यो चाहिँ।
त्यही सिमी हो यो पनि है?
त्यो अर्कै जातको हो, यो चाहिँ गार्डन बिन भन्ने चौमासे नै हो। यो जात चाहिँ अलग हो, त्यो जात अलग हो, यो जात अलग हो।
हजुर।
परीक्षण गर्नलाई मैले दुईवटा जात ल्याएर यो सिजनमा त्यो राम्रो फल्छ कि यो राम्रो फल्छ, कुन राम्रो हुँदो रहेछ भनेरै मैले दुईवटा जात।
अनि वार्षिक आम्दानी कति कति गर्नुहुन्छ तपाईँले अहिले?
पहिला 2 वर्ष, अहिले गत वर्ष चाहिँ अलिक धेरै नै कम भयो, हाम्रो लगाउन नै कमै लगाइयो।
हजुर हजुर
अघिल्लो वर्ष त मैले एक वर्षको तुलना, एक वर्ष चाहिँ मैले हिसाब गर्दाखेरि लगभग 2,15,000को मासिक जस्तो कि सरदरमा चाहिँ त्यस्तो परेको थियो कि।
हजुर
कहिलेकाहीँ अब मार्केट हुँदा त्यो अफ सिजनको निकाल्दा अब चिज पनि आफूले नि गुणस्तरीय राम्रो निकाल्न पर्यो होइन, अर्ग्यानिक।
हजुर
हाम्रो फेरि अहिले विषादी नराखिकन बनाउने भनेर उता यो टाइकोडर्मा भन्ने मगाउन लागेको छु कि मैले चाहिँ। अब यो ढुसीजन्य रोगहरूबाट अलिक कम न्यूनीकरण गर्नको लागि त्यो उता क्षेत्रीय प्रयोगशालातिर सम्पर्क गराइदिनु भएको थियो एउटा म्याडमले, ज्ञान केन्द्र उता हाम्रो गाउँपालिकाको म्याडमले नम्बर दिनुभयो, त्यहाँ फोन गरेको, एक हप्ता लाग्छ बन्न भन्नुभयो।
हजुर हजुर।
त्यसैलाई पर्खेको हामीले यो लहरे बालीमा मलहरू राख्नलाई त्यो मिसाएर।
ए लटरम्मै फलेको रहेछ है यिनीहरू चाहिँ, यस्तो राम्रो फलेको रहेछ।
हजुर राम्रै फल्यो, अझ टिपेको टिपे गऱ्यो। अहिले जाडोमा नि यो ढुसीनाशक नछर्ने, विषादी नछरिकन बनाउने भनेर यसमा केही पनि विषादी रासायनिक मल केही राखेको छैन। यो चाहिँ
भनेपछि अहिले तपाईँ कति सालबाट चाहिँ यो कृषि व्यवसायमा आउनुभयो?
व्यावसायिक रूपमा त लगभग 73 सालतिर, 72-73 सालबाट हो।
हजुर।
अगाडि नै हामीले लगभग 5-6 रोपनी जतिमा त हामीले गरेको त लगभग 15 वर्ष जति नै भयो।
भनेपछि अहिलेसम्मको सबैभन्दा धेरै आम्दानी गर्नुभएको वर्ष कुन छ अहिलेसम्म?
75 सालतिर, 74-75 त्यतिखेर लगभग 20-22 लाख जति आम्दानी भयो वार्षिक।
75 सालतिर कति जति आम्दानी गर्नुभएको थियो त्यो टाइममा? वार्षिक वार्षिक 20-22 लाख खर्च कटाएर पनि त्यति भयो नि, धेरै राम्रो भएको रहेछ।
हजुर, खर्च कटाएर पनि त्यति भयो होला कि। हजुर, त्यतिखेर राम्रो भयो। यो तरकारी एउटा केही नबेचिकन सर्लक्कै विनाशै गर्ने गरेर 2 वर्ष अगाडि चाहिँ हाम्रो यो चाङसहित भत्काएर एक पैसा नि आएन।
हजुर
त्यो वर्ष धेरै घाटा पऱ्यो।
हजुर। हामी यता तपाईँले भर्खरै अहिले काउली लाउनु भएको रहेछ होइन?
हजुर
काउलीसँगै यहाँ चाहिँ केराउ हो कि के लाउनु भएको छ होइन?
हजुर, बिचमा केराउ लगा हुन्छ, त्यो तलको नि हो केराउ हो, त्यो होचो खालको केराउ हो, हाइब्रिड।
थोरै यता पनि केही घुमाउन है। यो पनि लगाउनु भएको हो?
यो होइन तलको, त्यो तलको हो, त्यो हाइब्रिड केराउ हो, होचो हुने ल माथि अग्लो नहुने।
त्यो तलको त्यो पनि केराउ नै हो है? हजुर हजुर।
यो चाहिँ यो बिचमा केराउ लगाएको चाहिँ यो अग्लो हुने हो, लगभग यतिको हाइटमा जान्छ क्या यो केराउ। यो सिक्किम लोकल भन्ने हो।
ए
अब मलिलो राम्रो छ माटो नि, यसरी ठाडो गयो भने यो भरिभरि हुन्छ।
हजुर हजुर।
अनि यो काउली नै भइहाल्यो, बिच बिचमा काउली लगायो।
त्यसो काउलीको बजार भाउ अहिले राम्रो छ यति बेला होइन?
त्यो ठिकै छ के अरे यति बेला। अब हामीले बेच्ने बेला अहिले अगाडि लाउन पाइएन, अब बेच्दाखेरि अन्त मार्केट खै कति हुने थाहा छैन।
हजुर। कति समय जति लाग्छ यो काउली बजार लानको लागि लगाएको?
यो त लगाएको 2.5 महिनामा पुरै तयार हुन्छ काउली चाहिँ।
अनि हजुरले कृषिको तालिम पनि लिनुभएको होला, कस्तो अनुभव गर्नुभएको छ?
कृषिको तालिम लिएछु मैले लगभग 12 दिनको तालिम। अनि हल्का हल्का यस्तो केही नजानेका कुराहरू यस्तो अब प्राविधिक कृषि प्राविधिकसित सोध्ने।
आरामै हुनुहुन्छ?
हजुर, आरामै प्राविधिक सल्लाह लिने सोध्ने केही त्यही नै हो।
भने तालिम भन्दा पनि तपाईँ आफैले अनुभव गरेका धेरै कुराहरू छन्।
आफैले अनुभव गरेरै हुँदो रहेछ हजुर। कोही कोही कुरा त सरहरूले आफूले अनुभव गरेको कुराहरू सुनाउँदाखेरि उहाँहरूले नि कुनै कुरा त हजुरबाट पनि सिक्न पर्ने हुन्छ भन्नुहुन्छ।
हजुर हजुर
तालिममा पनि भयो। अनि कुनै नयाँ प्रविधिहरू चाहिँ अब सोधेर सिकेर अब युट्युब हेरेर होइन, अहिले त टिकटकमा नि नयाँ नयाँ प्रविधिहरू देखाउँछ।
हजुर
अनि त्यो पनि सबै पुरा जानिएन भने अब प्राविधिकसित यस्तो देखिए यो के हो कसरी हो प्रयोग गर्ने तरिका भनेर सोध्ने, अनि उहाँहरूले नि कोही कोही सल्लाह दिनुहुन्छ।
हजुर। भनेपछि अब यो युट्युब हेरेर टिकटक हेरेर पनि कति कुराहरू तपाईँले पनि अनुभव गर्नुभएको छ, त्यो देखेपछि केही गरौँ भन्ने लाग्छ होला है।
हजुर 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 हजुर। अझै नि त्यो गर्ने शरीरले कम पहिला झैँ नसके पनि त्यो जोस चाहिँ गर्ने इच्छा चाहिँ मेरो मरेको कि अझै बढी तरिकाले अझै आधुनिक तरिकाले लागत कम गरेर अलिक बढी कसरी आम्दानी गर्न सकिन्छ भन्नेतिर छ कि मेरो अझै चासो त।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्
फेरि अर्को चोटि आउँला र फेरि अझै राम्रो तरिकाले फेरि घुमाउँला कृषि पम्प र तपाईँको पुरानो ठाउँमा पनि जाउँला भन्दै आज कार्यक्रमबाट बिदा हुन्छु।
हस्, हुन्छ, हस्, धन्यवाद हजुर।